नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मुलुकको समसामयिक विषयमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। मुलुकको राजनीति अत्यन्तै तरल अवस्थामा पुगेको छ। एकले अर्कालाई हिलो छ्याप्ने र एकले अर्काको पोल खोल्ने बाहेक दलका नेताहरूले केही पनि गर्न नसके जस्तो देखिन्छ। अदालत अदालत जस्तो छैन। अदालतमा मुद्दा पर्छ कि कोशी प्रदेशका मन्त्रीले मानव तस्करी गरे, कोशी प्रदेशका मन्त्रीलाई कारबाही हुनुपर्छ भनेर जापानले डिपोर्ट गरेको व्यक्तिलाई मन्त्रीबाट त बर्खास्त गरिन्छ। अदालतमा पुगेको मुद्दा महान्यायाधिवक्ताको निर्देशनमा अथवा महान्यायाधिवक्ताले भने जसरी सर्वोच्चले मुद्दा अगाडि बढाउन सक्दैन र मुद्दा रोक्छ। यो विधिको शासन हो कि होइन, न्यायको शासन हो कि होइन? एउटा विवादास्पद व्यापारी, फौजदारी अभियोग लागेको व्यापारीले अर्बौं रुपियाँ चाहिँ पार्टीका नाममा दान गर्छ। त्यो पार्टी पनि होइन, केपी ओली स्पेसल केपी ओलीलाई दान गर्छ र पार्टीभित्र विरोध हुँदा पार्टीबाट निष्ठावान नेता कार्यकर्ताहरू पार्टीबाटै निकालिन्छन् र अदालतले त्यो मुद्दा पनि चलाउन सक्दैन। कस्तो स्थितिमा पुग्यो देश? किन यस्तो अवस्थामा पुग्यो देश? राजाहरूले स्थापित गरेको दरबारहरू समेत नेताहरूले खान थाले। नुवाकोटको सेरा दरबारमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं जोडिएका छन्। उनले गृहबन्धुमा केपी ओलीको फाइल खोलेर जेल हाल्छु र भुटानी शरणार्थीमा शेरबहादुरलाई जेल हाल्छु, मलाई दुई तिहाई के अरे मलाई बहुमत दिनुहोस् भन्दै रोइलो गर्दै हिँडेका छन्। रवि लामिछाने सबैको नाकको डाँडी भाँच्छु भन्थे, आफै हिरासतमा पुगेका छन्। शेरबहादुर देउबा, आर्जु देउबाहरू भुटानी शरणार्थीदेखि व्हाइट बडीसम्म जोडेर उतै बिजोग छ। यस्तो अवस्थामा पुग्यो देश। कहाँ छ विधि, कहाँ छ शासन, कहाँ छ लोकतन्त्र, कहाँ छ पद्धति? किन यस्तो भइरहेछ? आजको चुरो कुरोको चुरो बहसमा कानुनका ज्ञाता, कानुनका जानकार अधिवक्ता डाक्टर ज्ञान बस्नेतसँग हामी संवाद गर्दैछौँ। यी सम्पूर्ण कुरामा केन्द्रित भएर संवाद गर्नेछौँ। यसकारण पनि ज्ञान बस्नेत आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ कि केपी ओलीलाई विवादास्पद तरिकाले जग्गा दान गर्ने मिनबहादुर विश्वकर्माले दान गरेको त्यो जग्गाको विरुद्धमा उहाँले अदालतमा रिट दायर गर्नुभएको थियो, त्यो उहाँकै रिट खारेज भइसक्यो। आजको चुरो कुरोको चुरो बहसमा म अधिवक्ता डाक्टर ज्ञान बस्नेतलाई स्वागत गर्छु। डाक्टर साहब, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
यो देशमा विधि छ, विधिको शासन छ, पद्धति छ, यो देशमा सिस्टम छ, यो लोकतन्त्र, गणतन्त्र, सङ्घीयता सबै भन्यौँ। 2072 सालको संविधानमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने छ। त्यसमा त विधि हुनुपर्छ होला, पद्धति हुनुपर्छ होला, सिस्टम हुनुपर्छ होला, न्याय हुनुपर्छ होला, संविधानले फङ्सन गरे हुनुपर्छ होला। डाक्टर साहब, तपाईँलाई लाग्छ यो देशमा संविधानले फङ्सन गरेको छ, विधिको शासन छ? मैले यहाँबाट सुरुवात गरेँ।
अब यो सबै कुरा सकिएको जस्तो अनुभव भएको छ अहिले। तपाईँले अघि पृष्ठभूमि भनिसक्नुभयो होइन। अब कुनै पनि राज्य चल्ने चलाउने मेसिनरी व्यक्ति होस् कि त्यो संस्था होस् होइन, संस्था पनि व्यक्तिले हाँक्नुपर्छ। त्यो व्यक्ति पनि अब करप्ट भइसक्यो, संस्था पनि अब तहस नहस भएको अवस्था छ। संवैधानिक अङ्गको हालत त्यही छ, प्रहरी प्रशासनको हालत त्यही छ होइन, न्यायपालिकाको हालत पनि अब यहाँले अघि बताइहाल्नुभयो, सारा कुराहरू छन्। र अब सिस्टम भत्किँदै भत्किँदै गएको, राजनीतिक अस्थिरता झनै बढेको अवस्था, अब यो राज्य सत्ता र यो सरकारप्रति कुनै पनि हाम्रो चाहिँ संयन्त्रप्रति नै जनताको विश्वास चाहिँ अब एकदमै टुटेर गएको अवस्था। यिनीहरूबाट न्याय हुँदैन है भन्ने कुरामा म पनि एकदम विश्वस्त छु अहिले आएर चाहिँ।
तपाईँ पनि हार खानुभयो?
होइन, हारभन्दा पनि अब यिनीहरूलाई फाल्नै पर्छ, चेन्ज गर्नै पर्छ भन्ने मनस्थितिमा म पनि पुगेको छु। सुधार गर्नुपर्छ, यिनीहरूलाई सुध्रिनुपर्छ, सबै चाहिन्छ, मिलाएर लानुपर्छ, दण्डित गर्दै जानुपर्छ अपराधीहरूलाई होइन भन्ने किसिमको थियो मेरो चाहिँ। तर अहिले आएर चाहिँ मलाई के लाग्छ भने एक त यो राज्य पुनर्संरचना अब हामीले अब पो सुरु गर्ने अवस्था आयो होइन, जनविद्रोह त अब पो गर्नुपर्ने अवस्था आयो त। अब चाहिँ हिजोको जुन अब जनयुद्ध भन्थे नि, अब त्यो त अब लुटको धन्दा रहेछ, केही गर्दै गरेन होइन। अब साँच्चैको चाहिँ अब जनविद्रोह चाहिँ अब सुरु गर्नुपर्छ कि के हो भन्ने मलाई लागेको छ। राज्य पुनर्संरचना
होइन डाक्टर साहब, जस्तो नि यो देशमा संविधान पनि छ, सात सातवटा संविधान हामीले बनाइसक्यौँ 2004 सालदेखिकै कुरालाई हेर्दै जाने हो भने। अहिले पछिल्लो संविधान 2072को संविधान हामी कहाँ छ। संविधान संसारकै उत्कृष्ट भनेर पनि नेताहरूले बोले होइन।
भले
त्यो संविधानले फङ्सन हुन नपाएको हो कि संविधानै गलत हो भनेर यहाँ प्रश्न उठ्यो क्या।
अब संविधान पनि कतिपय कुरामा पक्कै पनि ठुला ठुला खोटहरू छ, त्यही हुनाले त अहिले अब संविधान संशोधनको कुराहरू पनि आएको छ, सारा कुराहरू छन्। यो सुरुबाटै यो जन्मैदेखि नै यसको विरोध भयो नि त होइन। यो त एउटा ठुलो तबका र तहले चाहिँ यसलाई जलाउने काम गर्यो। संविधान जारी गरेको दिनलाई कालो दिन मान्ने पनि एउटा ठुलो तबकामा छँदैछ होइन। समावेशिताको नाममा अब हरेक जे पाए त्यही घुसाउने कामहरू भयो त्यहाँ चाहिँ।
फेरि त्यो अनुसार फङ्सनिङ हुँदै गएको भए त फेरि समस्या हुँदैन थियो। कतिपय नमिलेको कुरालाई हामीले अहिले टालटुल गरेर फेरि गर्न सक्थ्यौँ। अमेरिकाको त्यो संविधान अब 200 वर्षदेखि त्यही एउटै छ, भारतको पनि छोटो संविधान छ अमेरिकाको होइन।
भारतकै अङ्ग्रेजले छोडेर गइसकेपछिको संविधान
अब पटकौँ अब दर्जनौँ पटक त्यो चाहिँ अब संशोधन हुँदै गयो। त्यो त संविधान भनेको त अब राष्ट्रिय आवश्यकता, हाम्रो सोचको कुराहरू पनि हो होइन। अब त्यसरी त्यसलाई चाहिँ एमेन्ड गर्दै जाने कुराहरू हुन्। एकैचोटि उत्कृष्ट संविधान ल्याउने पनि सम्भव पनि छैन, किनकि समाज त परिवर्तनशील हुन्छ होइन। अनि त्यो अनुसार अब काम हुँदै गएको भए त अहिले राम्रो हुन्थ्यो। तर हाम्रो सबैभन्दा ठुलो कुरो अब राज्य सत्ता अब होइन सञ्चालन गर्ने व्यक्तित्वहरूले अब नमान्ने परिपाटीको चाहिँ विकास भयो। मान्दै मानेन नि त, कसैले पनि मानेन क्या। कतिपय कुराहरू राम्रो पनि छन्, कतिपय नराम्रा कुराहरू 10 वर्ष पहिले सुरु भएको संविधानभित्रको होइन, 10 वर्ष हाम्रो चाहिँ अनुभव भइसक्यो होइन। त्यो अनुसार अब त्यसलाई चेन्ज गर्न सकिन्थ्यो, तर राम्रा कुराहरू पनि प्रयोगमा भएन। फेडरलिजमको कुरा आयो, अब सानोभन्दा सानो कामको लागि पनि राजधानी नै आउनुपर्छ, जिल्लाको लागि पोलिसी अब यिनै बन्छ, सिंहदरबारमै बन्छ होइन। प्रदेश निकम्पा भएको छ, अब त्यो हस्तान्तरण नै भएको छैन, अब त्यो समायोजन सम्बन्धी कतिपय कानुनहरू बनेको छैन, सारा कुराहरू छन्। यो केन्द्रीकृत सोचबाट चाहिँ हाम्रा नेता नेतृत्व दलहरू सत्ताधारीहरू अब यो त्यहाँबाट अगाडि बढ्न नसकेको अवस्था, यो कारणले गर्दाखेरि यो
होइन। जस्तो नि यी नेताहरू त आन्दोलनबाट खारिएर आएको भन्थे, लोकतन्त्रको दुहाई गर्थे, दुहाई दिन्थे होइन। जनतामा सङ्गठन छ, तलसम्म हाम्रा पार्टीका चाहिँ जराहरू फिजिएका छन्, जनताको लागि हो भन्थे। परिवर्तन त भयो नि डाक्टर साहब, 7 सालमा पनि भयो, 46 सालमा पनि भयो, 62 63मा पनि भयो, 72मा संविधानै दियो। त्यो परिवर्तनको रसस्वादन तपाईँ हामी जस्ता सामान्य जनताले गर्न पाएनौँ, मुठीभरका शासकलाई मात्रै भयो। किन भयो यस्तो भने के कहाँनिर खोट छ?
अब यो चाहिँ अब त्यही हुनाले त अब सारा संयन्त्र असफल भयो त। यही कारणले जेको लागि त्यत्रो पटक अब आन्दोलित हुनु पऱ्यो, जनताले ज्यान गुमाउनु पऱ्यो, मर्नु पऱ्यो, विध्वंस भयो, सारा भयो होइन। त्यसको अनुभूति त अहिलेसम्म छैन। सुशासन भन्थे, सारा समावेशिताको कुराहरू थियो होइन। अब माथिको अधिकारलाई तल हस्तान्तरण गर्ने कुराहरू थियो, सारा कुराहरू थियो, गरिबी चाहिँ निवारणको कुरा थियो, खै त होइन। त्यही हुनाले त समस्या भयो त। उनीहरूले यो कामै गर्न नसकेको अवस्था हो। नेता नेतृत्व अब केही दुःख पनि गरे होला नि हिजोको दिनमा होइन, तर त्यहाँ त उनीहरू त अडिन सकेन नि त। अहिले हेर्नुहोस् त लाइफ स्टाइल हाम्रो चाहिँ नेता नेतृत्वको होइन, कोही 2.5 करोडको घडी बान्ने भनेर पत्रिकामा आएको छ होइन, 50 लाखको चस्माको कुरा पनि आउँछ, अब होइन जुत्ताको मूल्यको कुराहरू, अब यस्तै अब होइन अब यो यही त अब हेर्नुहोस् न, अब यसो
यसैका लागि रहेछ परिवर्तन होइन। गोली थाप्ने जनताका छोराछोरी पासपोर्ट बोकेर विमान चढेर समुद्र पारी गइसके, कति खाडी राष्ट्रमा गइसके। अब परिवर्तन जनताको लागि गर्छौ भन्नेहरू आज मस्ती गरेर बसेका छन्।
होइन उनीहरूको लाइफ स्टाइल त हेर्नुहोस् न, एटलिस्ट 1000-2000 जनाको जीवन क्या 62-63 पछाडिको अब मात्रै मूल्याङ्कन गरौँ न, हेरौँ न एकचोटि होइन। 1000-2000 जना चाहिँ अब नेता उसको आसेपासे अब वरिपरिको मान्छेहरूको लाइफस्टाइल हेर्नुहोस् त, त्यो त स्पष्टै छ नि। त्यो कुनै त्यसको लागि कुनै अनुसन्धानै गर्नु पर्दैन होइन। नयाँ खालको शासकको रूपमा चाहिँ उनीहरू चाहिँ उदय भयो। उहाँहरूको खानपान अब होइन, स्टाइल अब मोजमस्तीदेखि लिएर सारा कुराहरू, डाडु पनि उनीहरूकै हातमा छ, सारा कुरा उनीहरूकै हातमा छ होइन। त्यही हुनाले त जनतामा चाहिँ वितृष्णा भयो त। गरिब झनै गरिब बन्ने अवस्था भयो, धनी त्यसरी एउटा नयाँ चाहिँ अब वर्गको उदय भयो डेमोक्रेसीले होइन। सशस्त्र युद्ध पछाडि होस् कि अथवा चाहिँ प्रजातन्त्र आएपछि होस् न, एउटा नयाँ वर्गको चाहिँ उदय भयो। सधैँको त्यो सीमान्तकृत वर्ग अब गरिब भने त सधैँ त्यहीँको त्यहीँ छ, देशै छोडेर हिँड्नुपर्ने अवस्था आयो। के को लागि भन्दाखेरि रोजीरोटीको लागि होइन, देशै छोड्नुपर्ने अवस्था आयो र मुलुक चाहिँ रेमिट्यान्समा चाहिँ अब चल्ने अवस्था आयो होइन। 46 सालमा 8 खर्ब भएको ऋण, 8 खर्ब, अहिले 32-33 वर्षमा अब 26 खर्ब होइन, खर्ब नै हो क्या अरे होइन।
8 अर्ब होला 46 सालमा। ज्ञानेन्द्रले सत्ता हस्तान्तरण गर्दा 21 अर्ब थियो,
अब त्यो आँकडा र अहिले अब 30-35 वर्षमा अब 26 खर्ब भयो ऋण चाहिँ, खर्ब 26 खर्ब भयो।
अर्ब हो, 8 अर्ब हो, खर्ब हो, अर्बबाट खर्ब, त्यो पनि 26,
त्यो ऋणको अब कसले तिर्ने? अथवा एउटा कुरा के भन्दाखेरि जुन ऋण छ नि त्यो ऋणको लगानी गरेको देखेको भए नि हुन्थ्यो नि।
प्रतिफल केही पनि छैन।
त्यो अनुसारको ठुला ठुला चाहिँ बाटो बनेको अथवा चाहिँ एक किसिमको त्यो होइन, त्यो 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 जुन आउटकम हामीले देखेका छैनौँ नि त, त्यो कहाँ छ त? अब त्यसको खोजी गर्नुपर्ने कि नपर्ने? त्यो पैसा कहाँ खर्च भयो? भ्रष्टाचार हो कि चोरी गरियो कि ठगी गरियो कि लुकाइयो कि नेता नेतृत्वको पकेटमा छ कि? अब त्यसको अनुसन्धान त गर्नु पऱ्यो होला नि त होइन। कि चाहिँ लगानी देखिनु पऱ्यो, काहीँ केही बनेको हुनु पऱ्यो होइन, सरोवर बनेको हुनु पऱ्यो, बाटो बनेको चिल्लो बाटो हुनु पऱ्यो, ठुला ठुला चाहिँ अब सरकारी भवनहरू बनेको देखिनु पर्यो होइन, त्यो त कहीँ पनि देखिँदैन।
देखिँदैन।
त्यो पैसा कहाँ छ त? अब खोजी गर्ने समय होइन, त्यो पनि खोज्नुपर्छ, क्यान्टोनमेन्टको फाइल पनि खोलिनुपर्छ होइन, सँगसँगै अब अरू
कम्बोडियामा भएको 32 अर्ब त्यही होला। त्यो तपाईँले भनेको क्यान्टोनमेन्टको फाइल खोल्ने, 30-35 वर्षमा 26 खर्ब ऋण पुर्याउनेहरूलाई कठालोमा समाउने, विदेशमा लगानी गरेको पैसा ल्याउने, को त डाक्टर साहब को? त्यो बिरालाको घाँटीमा घन्टी बाँध्ने हिम्मत कसले गर्ने? एकजना गर्छु भनेर आए, आफै हिरासततिर छन्, सबैका नाक्का डाडी भाँचिहाल्छु भन्थे।
त्यही त होइन, सत्ता सबै यिनीहरूकै हातमा छ अहिलेकै। त्यही हुनाले त अघि मैले भने नि, अहिलेकै सिस्टममा अहिलेकै मान्छेहरू सत्तामा भएसम्म यो सम्भवै छैन, किनकि सारा संयन्त्र कब्जामा छ, तलदेखि माथिसम्मको सम्पूर्ण संयन्त्र, राज्यको सबै अङ्ग चाहिँ दलीय कब्जामा छ, डाँडो पुन्यु सबै उनीहरूकै हातमा छ, सेना प्रहरी उनीहरूकै कब्जामा छ, उनीहरूकै कानुन लाग्छ त्यहाँ चाहिँ, अथवा कानुनको चाहिँ मिसइन्टरप्रेट गरिन्छ, सारा कुराहरू छन्, अदालतमा मेनिपुलेट गरिन्छ होइन, सारा कुराहरू छन् त यहाँ चाहिँ होइन। भनेपछि यिनीहरूकै हालिमुहाली भएसम्म त हामीले त आवाज मात्रै उठाउने हो, किनकि यो पनि यो महत्त्वपूर्ण छ क्या। अहिलेको परिवेशमा सत्य बोल्नु पनि ठुलो क्रान्ति नै मानिन्छ। हामी मुद्दाहरू दर्ता गरिरहन्छौँ, रिटहरू लगेका छौँ, हामीले ठाउँ ठाउँमा बोलेका छौँ, हामीलाई थाहा छ कि यसले प्रतिफल दिँदैन भन्ने पनि थाहा छ होइन।
अनि किन गर्नुहुन्छ त त्यो निरर्थक खेती?
यसो निरर्थक हुँदा हुँदै पनि कोही त रहेछ है बोल्ने। यो समाज त मृत जस्तो भइसकेको छ नि त। इतिहास एउटा रेकर्ड पनि होस् यो, ताकि हामीलाई भविष्य बाटोमा फाइल खोल्न सजिलो होस्। यो रेकर्डको लागि हो यो। कोही मान्छे त जिउँदै रहेछ है, बोल्ने मान्छे पनि थिएछ होइन। यो त अत्यन्तै क्राइसिस पिरियड हो कि नेपालको लागि, क्राइसिस भन्छु यसलाई म। राजनीतिक रूपमा, आर्थिक रूपमा, सामाजिक रूपमा, सामाजिक सद्भावहरू भत्किँदै गएको अवस्था छ। सारा संयन्त्र चाहिँ दलीयकरण भएको छ र दलीय कब्जामा पुगेको अवस्था छ होइन। हामी यो रिटहरू किन लान्छौँ, मुद्दाहरू किन लान्छौँ भन्दाखेरि यो रेकर्डेड होस्, एउटा फाइल तयार होस्, ताकि केही दशक पछाडि अथवा केही समय पछाडि यहाँ जनताको शासन हुन्छ नि, साँच्चैको चाहिँ कानुनको शासन चल्छ नि, त्यति बेला हामीलाई चाहिँ के भन्दाखेरि फाइल खोल्न सजिलो होस् र आउँदो पुस्ताले भविष्य बाटोमा अहिलेको हाम्रो समाजलाई पनि सम्झिन्छ नि त। यो मृत समाज थियो भनेर मात्रै होइन कि कोही न कोहीले त बोलेको रहेछ है, फाइल यसरी यहाँ चाहिँ रेकर्ड भएको रहेछ है, कसै न कसैले त मुद्दा पनि हालेको रहेछ, बोलेको रहेछ। तर राज्य संयन्त्र निर्णय भएपछि कसको के लाग्छ, केही व्यक्ति राष्ट्रवादी व्यक्तित्वहरू पनि थिएछन् भन्ने खालको एउटा त्यो रेकर्ड पनि होस् भन्ने।
अब नि डाक्टर साहब, जस्तो 72को संविधान भयो, 62-63को आन्दोलनको जगमा अथवा 10 वर्षको त्यो युद्ध, त्यसलाई त अब अदालतले जनयुद्ध पनि नभन्ने भनेर भनिसक्यो, त्यहाँ त म आउँला। जसरी यो संविधान बन्यो, संविधानले लोकतन्त्र भन्यो, गणतन्त्र भन्यो, लोकतन्त्रमा विधिको शासन हुन्छ, विधिको शासन भनेको शक्ति पृथकीकरणको शासन होला, सिद्धान्त होला, शक्ति सन्तुलन। अब राज्यको तीनवटा अङ्ग कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका एक आपसमा चाहिँ शक्ति पृथकीकरणको सिद्धान्तलाई अङ्गीकार गरेर चल्यो भने त्यो लोकतन्त्र हुन्छ, त्यो विधिको शासन हुन्छ। जस्तो कार्यपालिकाले गल्ती मात्रै गरिरहेछ, नेतृत्वले गल्ती मात्रै गरिरहेछ, त्यसलाई न्यायपालिकाले ट्र्याकमा ल्याउन नसकेको हो र न्यायपालिकाले पनि गल्ती गरिरहेछ, न्यायपालिकालाई व्यवस्थापिकाले ट्र्याकमा ल्याउन नसकेको हो डाक्टर साहब। अब कार्यपालिका अन्तर्गत प्रधानमन्त्री केपी ओली, हुन त उनलाई व्यक्तिगत रूपमा नेकपा एमाले जग्गा दान गरे होला मिनबहादुर गुरुङले, मुद्दा हाल्नु भएको छ डाक्टर ज्ञान बस्नेतले। अब केपी ओलीले गल्ती गरे भनेपछि त न्यायपालिकाले केपी ओलीलाई कानुनको कठघरामा उभ्याउन सक्नु पर्थ्यो नि त, होइन र? त्यो होइन र लोकतन्त्र? अनि संविधान नियम कानुनमै छ कि 25 करोडभन्दा 25 लाखभन्दा बढी दिनु पर्यो भने कि 25,000 25,000भन्दा बढी दिनु भने ब्याङ्क सिस्टमबाट देखाउनु पर्छ भनिरहेछ।
25,000 भन्दा देखाउनु पर्छ।
अनि यस्तो काम भइरहेछ, कार्यपालिकाको प्रमुखलाई एउटा विवादास्पद व्यापारी फौजदारी अभियोगका अभियुक्त विशेष अदालतले दोषी करार गरेको, त्यस्ता अभियुक्तले चाहिँ जग्गा दान गरेका छन्, पैसा खर्च गरेर पार्टी कार्यालय बनाउँछु भन्दा न्यायपालिकाले शक्ति पृथकीकरणको सिद्धान्त लगाएर घाँटी याग्नु पर्दैन? के भएको ल भन्नुहोस्, यहाँ के भएको ल भन्नुहोस्।
यसो अब शक्ति अब यसो एकदम
तपाईँ कानुनको पनि अभ्यास गर्ने हुनाले यो उत्तर चाहिँ डाक्टर साहबबाट म मनासिब उत्तर चाहन्छु। डाक्टर साहब, तपाईँ आफै भिक्टिम हुनुभएको छ त्यहाँ।
अब हामीले अब उठान गऱ्यौँ होइन, जो एउटा विवादास्पद व्यक्तित्वबाट चाहिँ जुन एउटा लिने दिने कामहरू भएको छ होइन, अब दिने व्यक्ति अब राष्ट्रको नजरमा चाहिँ एक किसिमको दोषी करार भइसकेको, दोषी करार भइसकेको र माथिल्लो अदालतमा अहिले जेलमा, अनि अहिले अब धरोटीमा छुटेको अवस्था, किर्ते ठगीमा पनि अब काठमाडौँ जिल्लामा मुद्दा चलिरहेको, धरोटीमा छुटेको अवस्था होइन।
दोषी नै हो, विशेष अदालतले त दोषी नै भनेको छ नि, उहाँ त हतगडी लाएर जेलमा हुनुपर्ने हो नि त। चलिरहेको
दिने व्यक्ति त्यस्तो विवादास्पद व्यक्तित्व होइन, लिने व्यक्ति नेपाल राष्ट्रको प्रधानमन्त्री, कार्यकारी प्रमुख, राष्ट्रसेवक, अध्यक्ष।
देशको प्रधानमन्त्री अनि एउटा जिम्मेवार पार्टीको अध्यक्ष
हामीले त्यही हुनाले अब केही टिमसहित गएर यो चाहिँ भयानक नैतिक अपचलन मात्रै, यो भयानक यो कानुन र चाहिँ अब संविधान विपरीत, कानुन विपरीत मात्रै होइन कि यो चाहिँ भयानक एउटा नैतिक अपचलन समेत हो प्रधानमन्त्रीको होइन, नेकपाका अध्यक्षको। यो चाहिँ गलत हुन्छ। यो पार्टी विरुद्धमा थिएन, हाम्रो व्यक्ति विरुद्धमा पनि थिएन। यो त आउँदो पुस्ताको भविष्यको सिस्टम बचाउनुपर्छ है, पार्टी पनि चाहिन्छ। राजनीतिक दलहरू भनेको लोकतन्त्रको चाहिँ पहरेदार, उनीहरूबिना लोकतन्त्र सम्भव छैन। हरेक दल राष्ट्रको सम्पत्ति हो नि त। एउटा राष्ट्रको सम्पत्ति दलले नै, लोकतन्त्रको फाउन्डेसनले नै यस्तो खालको चाहिँ काम गरिसकेपछि विश्वमा म्यासेज कस्तो जान्छ, समाज कस्तो बन्छ, हामी समाज कस्तो समाज निर्माण गर्दैछौँ, यो हामी कस्तो राजनीतिक दल बनाउँदैछौँ होइन, र भनिसकेपछि यसले भविष्य बाटोमा र सिस्टममा कस्तो असर पुग्छ, यो मिल्ने हो कि होइन भन्ने हिसाब किताब नै हाम्रो चाहिँ प्रश्न। हाम्रो दाबी यो मिल्दैन होइन। राजनीतिक दल सम्बन्धी ऐन, भ्रष्टाचार सम्बन्धी अब निवारण ऐन छ 2059को, सँगसँगै सुशासन सम्बन्धी ऐन र हरेक अरू मूल्य र मान्यताको चाहिँ विपरीत छ यो चाहिँ। त्यसो हुँदा यो चाहिँ बदरभागी हुनुपर्छ, खारेज हुनुपर्छ। अब हुने जति पनि पोलिटिकल डोनेसन छ, सारा कुराहरू हुन्छ, त्यसलाई चाहिँ नियमन गर्नुपर्छ भनेर हाम्रो माग दाबी थियो होइन। अब तर अब यो अब सम्बन्धित सर्वोच्च अदालतले अब खारेज गरिसकेको अवस्था छ होइन।
खारेज गर्नुपर्ने कारण के थियो?
अब हामी पूर्णपाठ चाहिँ कुरेर बसेको छौँ। अब पूर्णपाठ अब आदेश भयो, यो मुद्दा चाहिँ खारेज हुने भनेर चाहिँ अब आदेश भएको छ। अब कति अब 2-3 हप्तै भइसक्यो होइन। अब यो चाहिँ अब यो खारेज हुने
होइन, जस्तो यो विषयमा वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले पनि आवाज उठाउनु भएको छ होइन, टिम एउटै हो तपाईँहरूको, उहाँले आवाज उठाउनु भएको छ कि न्यायाधीश न्यायाधीश जस्ता भएनन्, पहिला त्रुटि चाहिँ न्यायाधीश नियुक्तिमै भएको छ, अनि त्यस्ता न्यायाधीशले गर्ने फैसला आदेश यस्तै हो भनेर उहाँले भन्नुभयो।
होइन, हाम्रो टिम एउटै।
अलिकति नजिर हेर्ने, अलिकति ऐन नियम हेर्ने, अलिकति कानुन हेर्ने, संविधान हेर्ने, त्यसरी होला नि त। अनि ठुलालाई ऐन के अरे चैन, सानालाई ऐन भन्ने तरिकाले त्यही ठाउँमा
अब यसो छ, अब न्यायपालिका अब यसो होइन, न्यायपालिका अब राजनीतिक दलहरूको छायामा परेको स्पष्ट हो होइन।
न्यायपालिकामाथि प्रश्न उठाउने बेला भएन भने क्या अब।
यो कहीँबाट छिपाउनु परेन। राजनीतिक भागबण्डामै तलदेखि माथिसम्म नियुक्ति हुन्छ। यो कुरा त अब खुल्लम खुल्ला हुन्छ, यसको कोटामा यति, यसको कोटामा यति भनेर हामी पढिरहन्छौँ त यो त होइन।
अनि खै त तपाईँहरू जस्तो कानुनको अभ्यास गर्ने मान्छेहरूले देख्दा देख्दै हारेर बस्नुपर्ने स्थिति आयो नि, हेर्नु त।
होइन, हामीले बोलेका छौँ। होइन, अब यो हारभन्दा पनि अघि भनेको रेकर्ड हुन्छ होइन। यहाँ चाहिँ अब जनताको अदालतले पनि मूल्याङ्कन गरिरहेको हुन्छ, विश्वले पनि हेरिरहेको हुन्छ।
भने अदालत इन्डिपेन्डेन्ट छैन।
अब यो त 100% हो नि, यो भए त कसरी हुन्छ र।
अनि
अब अनि हाम्रो यस्तो महत्त्वपूर्ण मुद्दा, यो मुद्दाले एकदम एउटा राम्रो नजिर बन्थ्यो भविष्य बाटोलाई, एउटा सिस्टममा लान्थ्यो मुलुकलाई, राजनीतिक दललाई होइन, अथवा लोकतन्त्रलाई। राजनीतिक दलको चाहिँ रोल के हुन्छ, प्रधानमन्त्रीको रोल के हुन्छ, कस्तोबाट लिन हुने कस्तोबाट लिन नहुने, कानुनको मकसद के हो, त्यसको पनि व्याख्या हुन्थ्यो र एउटा ट्र्याकमा जान्थ्यो। अब यो मुद्दाले के गर्छ भने राष्ट्रलाई 50 वर्ष पछाडि चाहिँ धकेल्छ, 50 वर्ष।
तर प्रधानमन्त्रीले कुनै बेला यो मुद्दा परिसकेपछि अथवा यसको चर्चा परिचर्चा भइसकेपछि भन्नुभएको थियो, कुन चाहिँ पार्टीको छ कि व्यापारीले नदिएर बनेको पार्टी कार्यालय भन्नुहोस् भन्दा त नेपाल त यस्तै चलिरहेको रहेछ।
होइन, यो त उहाँहरूले त स्वीकार गर्नुभयो नि, सबैले खाएकै छौँ, एमाले खाएको छैन कि, माओवादीले चाहिँ पार्टी कार्यालय बनाएको छैन कि, कङ्ग्रेसले बनाएको छैन कि भनेर चाहिँ उहाँले बोल्नुभयो, त्यो स्वीकार त्यो होइन, त्यो सत्य हो।
हेर्नुहोस् त, त्यो फेरि सत्य बोल्नु भएको छ उहाँ।
तर एउटा फरक के भन्दाखेरि विवादास्पद व्यक्तिबाट उनीहरूले लिएको छैन, लिँदाखेरि उनीहरू प्रधानमन्त्री थिएन नि त। अहिले फेरि लिँदाखेरि उहाँ प्रधानमन्त्री नभइदिएको भए होइन, सायद हामी यो रिटको उठानै गर्दैन थियौँ कि।
यति धेरै विवाद हुन्थेन।
यो पनि त प्रश्न छ नि त। उहाँले आफू प्रधानमन्त्री भएको छु, यो देशको कार्यकारी प्रमुख हुँ, राष्ट्रसेवक भन्ने कुरो बिर्सिनु भयो लिँदाखेरि नैतिकता कहाँ छ त्यति बेला? हाम्रो बहसको गरेर हामीले उठाएको प्रश्नै हो। मैले यिनै उठाएँ, हामी कस्तो खालको सभ्यता र सिस्टम निर्माण गर्दैछौँ होइन। यो त कानुनी मात्रै होइन कि भयानक चाहिँ अब यो नैतिक अपचलन समेत हो भनेर हामीले बहस गरेको छ, मैले गरेको छु।
यसको नेपथ्यमा कुनै त्यस्ता भेस्टेड इन्ट्रेस्टहरू पाउनुभयो? जस्तो उनी पनि विवादास्पद व्यापारी, उनका पनि अनेक चाहना छन्, उनी ललिता निवासदेखि कहाँ मुछिएका छैनन् र उनी प्रधानमन्त्रीबाट केही गुण लाएर केही पाउन खोज्दैछन्?
होइन, यसो छ, होइन यसो छ, अनि फ्याट होइन, त्यही त हो नि, यो त स्वार्थ बाजिन्छ है।
राष्ट्रको नजरमा दोषी करार भइसकेको व्यक्ति, मुद्दा खत्तै गरेको व्यक्ति भोलि चाहिँ उहाँको पक्षमा चाहिँ राष्ट्रले चाहिँ फैसला गर्यो भने, मुद्दा चलाउनु पर्ने ठाउँमा नचलाइदियो भने,
अथवा उनी व्यापारी पनि हुन्, उनलाई कुनै त्यस्ता भ्याट छली गरेर कर छली गरेर
अथवा ठेक्कापट्टा होइन ठेक्कापट्टा अवार्ड होस् कि भ्याट छलीको कुरा होस् कि मुद्दा चलाउनु पर्ने कुरामा होस्, अथवा चाहिँ पुनर्वेदन गर्नु पर्ने कुरामा चाहिँ ढिला पुनर्वेदन गरिदिएर पुनर्वेदन उहाँको विरुद्धमा गर्दै नगरेर, होइन र सम्पत्ति शुद्धिकरणले उहाँको विरुद्धमा चाहिँ अहिले छानबिन गरिरहेको अवस्था विभागले, त्यो सम्पत्ति शुद्धिकरण चाहिँ प्रधानमन्त्रीको पकेटमा हुन्छ, उहाँको चाहिँ मातहतमा छ त्यो, अरू केही विभागहरू सहित। भोलि त्यसले परिणाम कस्तो ल्याउँछ, प्रश्न यो हो नि त। मैले अघि भने कि जुन खारेजी भयो नि, यसले हाम्रो सिस्टमलाई भत्काउने काम गरेको छ। सिस्टम बनाउने होइन कि एउटा राम्रो एउटा नजिर बन्थ्यो, तर त्यसमा चाहिँ सर्वोच्च चुकेको छ। तर यसको पूर्णपाठ आउनु बाँकी नै छ। हामी पूर्णपाठ हेरेर मात्रै बोल्न मिल्छ। सम्बन्धित सर्वोच्च अदालतको फैसला मान्दिनँ भन्ने कुरा पनि हुँदैन।
होइन, त्यो त हामीले नमान्ने त कुरै छैन।
यसो एकदम एकदम अनि सबैले मान्नुपर्छ, तर कन्स्ट्रक्टिभ अब क्रिटिसिजम आलोचना गर्न पाइन्छ होइन। म त निवेदक भएको हिसाबले झनै पाउँछु होइन। त्यसो हुँदाखेरि के छ भन्दाखेरि अब यो फैसला कसरी आउँछ, पूर्णपाठ, हामी त्यो पूर्णपाठ हेर्छौँ, अध्ययन गर्छौँ। न्यायको ढोका कहिले पनि बन्द हुँदैन होइन। कुन ग्राउन्ड र कुन आधारमा चाहिँ उहाँहरूले चाहिँ अब यो न्यायपालिकाले यो खालको फैसला गरेको रहेछ होइन, हामी त्यो हेरेर अनि त्यस पछाडि फेरि यसलाई हामी अब छुट्टै तरिकाले हामी उठान गर्छौँ। किनकि हामी यसलाई यहीँ नै बन्द हुनु दिँदैनौँ। होला नि त, निर्वाचन आयोगमा जानु भनेको होला, प्रक्रियागत त्रुटि रहेछ भनेको होला, अपराध त भएकै छ नि त, गल्ती त भएकै छ नि त होइन। त्यसो हुँदाखेरि प्रक्रियागत त्रुटि छ, यो त्रुटि छ, यो निकायमा गएर आउनुपर्छ निवेदकले भनेर केही आदेशहरू हुन्छ कि होइन। त्यो छ भने हामी त्यही अनुसार गरेर फेरि यसले मुद्दाको उठान गर्छौँ। तर म अहिले पनि के सुझाव गर्छु भने नि, नेकपा एमालेलाई, यो नेकपा एमाले राष्ट्रको पार्टी हो, सबैको एउटा साझा हेरिटेज हो, कसैको पेवा र व्यक्तिगत सम्पत्ति होइन होइन। त्यसो हुँदाखेरि म के सुझाव गर्छु भने अदालतको फैसला एकातिर छ, ठिकै छ, त्यो हामीले मान्नुपर्छ। तर अहिले पनि हो त्यो 11 रोपनी चान्चुन जग्गा र भवन निर्माणको कुरा छ नि, मिनबहादुर गुरुङबाट नलिनको लागि म अनुरोध गर्छु एमालेलाई नलिएमै फाइदा हुन्छ।
एमालेलाई किन
किन भन्दाखेरि यसले नैतिक रूपमा त उहाँहरू त तल परिसक्नुभयो नि त होइन। जनताको चाहिँ अदालतबाट त उहाँहरूले त त्यो त सङ्कट त आइसकेको अवस्था छ नि त। त्यो नलिनको लागि म सुझाव गर्छु, अपिल गर्छु।
अपिल गर्नुहुन्छ होइन?
यसो अब यसो
तर तपाईँले अपिल गरेर के गर्ने हेर्नुहोस् त, नेकपा एमालेमा लामो समयदेखि आफ्नो राजनीतिक छुट्टै हैसियत बनाएका भिम रावल केपी ओलीसँग नारायणीमा भएको महाधिवेशनमा अध्यक्ष लड्दाखेरि पार्टीको कर्नरमा पर्दै आए। उनले पार्टीभित्रका विकृति विसङ्गति र व्यथितिका बारेमा बोल्दै आए। यो मिनबहादुर गुरुङले जग्गा दान गरेपछि उनले विरोध गरे सामाजिक सञ्जाल मार्फत अथवा सार्वजनिक फोरममा। उनी साधारण सदस्य नरहने गरी निष्कासित भए। भिम रावल त एउटा सम्पत्ति थिए नि त नेकपा एमालेको, राष्ट्रकै सम्पत्ति थिए, एउटा नेता थिए। बिन्दा पाण्डे एउटा पढे लेखेको, बुझेको र सङ्घर्ष गरेको एउटा नारी हुनुहुन्थ्यो। अर्की उषा किरण तिमिल्सिना त्यस्तै नेत्री हुनुहुन्थ्यो। उहाँहरूलाई निलम्बन गरेर भिम रावललाई साधारण सदस्य नरहने गरी निकाल्यो। यो मिन भवन बनाउँदाखेरि तपाईँले मुद्दा हालेको मिन भवन त बडो खतरा पो रहेछ, त्यो जग्गा त, त्यो एमालेको भवन त। भिम रावल साधारण सदस्य नरहने गरी पार्टीबाट निष्कासित। यो घटना हेर्नुहोस्, तपाईँले लडेको मुद्दासँग जोडेको, यसलाई कसरी लिनु भएको छ?
यो अब
तपाईँले त अपिल गर्नुभएको छ जग्गा नल्याउ भनेर, पार्टीबाट नेतै निकालिदिइसके।
यसो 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 अहिले पनि मौका छ, किन भन्दाखेरि त्यो भिरिरहनु पर्दैन। यो नेकपा एमाले सहित आउँदो पुस्तालाई समेत यो भारी हुन्छ होइन। यसको आन्सर जस्टिफाई गर्दा गर्दा एमाले पार्टीलाई दशकमा बित्छ। त्यसो हुँदाखेरि के भन्दाखेरि म यो नलिनको लागि सुझाव गर्छु। साथै उहाँहरूले म के पनि भन्छु भने नि, अदालतलाई पुष्टि भइसक्यो, वैधानिकता पायो भनेर जो उहाँहरू प्राउड फिल गरिरहनु भएको छ, म उहाँहरूलाई यो पनि भन्छु कि खुलेर खुसी मनाउन नसकिने यो कस्तो जित हो। टुँडिखेलमा उभिएर खड्गप्रसाद ओली अथवा चाहिँ लिने व्यक्ति अथवा उहाँका टिम जो जो हुनुहुन्छ नि, हामीले लियौँ भनेर गौरवको साथ भन्न सक्नुहुन्छ? त्यो आँट गर्न सक्नुहुन्छ? टुँडिखेलमा उभिएर, चौरास्तामा उभिएर यस्तो व्यक्तिबाट हामीले यो सम्पत्ति ल्याएर चाहिँ हामीले बनाउँदैछौँ भवन, गौरवपूर्णसँगले भन्न सक्नुहुन्छ? खुलस्तसँगले भन्न सक्नुहुन्छ तपाईँहरूले? यो समेत म चुनौती दिन चाहन्छु। र भिम रावलको जुन खालको चाहिँ ऊ भएको छ, होइन? उहाँ योद्धा हो, भिम रावल योद्धा हो, जसले जेसुकै भने पनि राष्ट्रवादी मान्छे हुन्, राष्ट्रको लागि आवाज उठाउने स्पष्ट वक्ता हुन्, सत्य बोल्ने मान्छे हुन्। तिनी एमालेको पिलर थिए, पिलर हो नि त ऊ त। मलाई यस्तो लाग्छ कि इतिहास बनाउने भनेको नै भिम रावल जस्ताहरूले हो। नेतृत्वसँगै सती जाने, नेतृत्वकै झोला बोक्ने, होइन, उसैको कुरा मात्रै मान्नेहरूको विलय हुन्छ, त्यस्तोले इतिहास बनाउँदैन।
झोला बोक्ने,
इतिहास बनाउने भनेको नै कसले हो? भिम रावल जस्ता व्यक्तित्वहरूले बनाउँछ। तिनी हिस्टोरी मेकर हुन्। जसरी चुनौती दिए नि योभन्दा अगाडि चाहिँ महाधिवेशनमा ओलीलाई मत 200 मात्रै किन नआओस्, 5 मत किन नआओस्, त्यो एउटा नयाँ सूत्रपात थियो राजनीतिक शुद्धिकरणको। इन्टरनल डेमोक्रेसी भनिन्छ नि दलभित्र, त्यसको चाहिँ त्यो चाहिँ सूत्रपात थियो, बुझ्नु भएन? अब अहिले आएर त्यसैको प्रतिफल चाहिँ यिनले चाहिँ भोग्दैछ। पुरस्कृत हुनुपर्ने मान्छे हो नि त वास्तवमा तिनी त। भोल्तियर भन्ने एउटा व्यक्तिको उदाहरण दिन्छु म। 16औं 17औं शताब्दीको फ्रान्सको चाहिँ लेखक, फ्रेन्च राज्य क्रान्तिको चाहिँ प्रोपाउन्डर, उनकै विचारले नै यो फ्रेन्च राज्य क्रान्ति सम्भव थियो, उनको लेखबाटै। भोल्तेर ठुलो फिलोसोफर तिनी, पोलिटिकल फिलोसोफर। 16औं 17औं शताब्दीमा राजाहरूको जग जग थिए, लुई 14 15 भन्नेको राजाहरूको पालामा त्यो भएको थियो।
I am the state भन्थे।
I am the state भन्ने व्यक्तित्वहरूको त्यति बेलैको जन्मेको हुन् भोल्तेर साहित्यकार, पोलिटिकल फिलोसोफर। उन त्यति बेलाको राजाको निरङ्कुशता स्वेच्छाचारीको विरोध गर्ने मान्छे हो, लेखेर बोलेर। त्यति बेलाको राजाले पनि के भनेको छ भने नि, राजाले अरू सबैले दण्डित गर्नु, भोल्तेरले नछुनु, भोल्तेरले बोल्नुपर्छ, फेरि अर्को भोल्तेर जन्मिँदैन। हरेक कानुन र फ्रान्स छ नि राष्ट्र, त्योभन्दा माथि छ भोल्तेर, भोल्तेर राजाभन्दा नि माथि छ भनेर त्यहाँको राजाले इश्तिहार नै जारी गरेको छ। त्यस्तो बेला पनि त्यस्तो सम्मान गरेको छ भनिसकेपछि अहिले 21st सेन्चुरीमा एउटा नेताको विरोध गर्दाखेरि आफ्नो अध्यक्षको चाहिँ यो नराम्रो छ है, यस्तो गर्नु हुँदैन, यस्तो दान खानु हुँदैन, यस्तो सम्पत्ति स्वीकार गर्नु हुँदैन, यसरी हामी चल्नुपर्छ भनेर सुझाव गर्दाखेरि अब दण्डित हुनुपर्ने कि यो त लज्जास्पद हो नि त, यो त पार्टीकै लागि लज्जास्पद हो यो।
यो चाहिँ धेरै निरङ्कुशता र स्टालिन शैली केपी ओलीले किन अप्नाए पार्टीमा?
अब बाध्यता उहाँको
के बाध्यता हो? उनले विरोध गरेपछि त आँखा खोल्नुपर्ने हो नि त। उनको आलोचना गरेपछि त ए यहाँनिर गल्ती रहेछ, यहाँनिर त्रुटि रहेछ, यो सच्याउनु पर्छ भन्ने पो नेता हो। उल्टो अनुशासनको नाममा डन्डा बर्साउँदाखेरि एमालेलाई फाइदा हुन्छ?
अब
तपाईँले भनिसक्नुभयो आउने पुस्ता र एमालेको पुस्तौ पुस्तालाई यसले हानि गर्नेछ, गरिरहनु पर्नेछ।
जस्टिफाई गरिरहनु पर्ने हो, त्यो डरलाग्दो कुरा
खुला मञ्चमा टुडी खेलमा बसेर गर्वका साथ हामी पार्टी कार्यालय बनाउँछौँ र मिनबहादुरसँग दान लिएका छौँ भन्न सक्ने अवस्था छैन, छैन।
छ कि छैन, सक्नुहुन्छ भन्ने चाहिँ हाम्रो प्रश्न, मेरो प्रश्न त्यही नै।
तपाईँको प्रश्न छ होइन? अनि यति हुँदा हुँदै पनि भिम रावलले विरोध गरिरहँदा तिनको स्वर दबाएर तिनलाई कारवाही गरेर पार्टीबाट निकाल्नुको उनको पनि इतिहास छ नि। यो शैली के हो केपी ओलीको? निरङ्कुश
अब यो शैली त अब स्टालिन यसले एमालेलाई तहस नहस गर्छ भएको छ, विस्फोटन हुने अवस्थामा पुगेको छ।
एमालेलाई फाइदा गर्छ
तर ती कार्यकर्ताहरू कहाँ छन् होइन? अध्यक्षभन्दा मुनिका चाहिँ कार्यकर्ता कहाँ छन्? किन बोल्दैनन् यो कुरामा होइन? शङ्कर पोखरेलले किन बोल्दैन? प्रदीप ज्ञानीले किन बोल्दैन?
होइन भने त शङ्कर पोखरेल प्रदीप ज्ञानीहरूले त भिम रावलले अनुशासनहीन काम गरे, अनुशासनमा बसेनन्, पार्टीको चेन अफ कमान्ड मानेनन्।
अथवा
विष्णु रिमालले भने सुन्नु होला नि, तिम्रो घर होइन एमाले, नयाँ घर बनाएर जाऊ, धेरै ह्याउ नदेखाऊ। हेर्नु त यसरी बोलिरहेछन् त।
यो डरलाग्दो परिवेश हो।
पार्टीको अनुशासन पनि हुन्छ होला नि त डाक्टर साहब, के हो कसो हो?
अब होइन, अब पार्टीको अनुशासन भनेको एउटा विधान अनुशासन यसो
नेतृत्वलाई खुइल्याएको खुइलै, नेतृत्वको विरोध गरेको गरे, पार्टी संस्थापनको विरोध गरेको गरे गर्नुभन्दा बरु छुट्टै आफ्नै घर बसाउनु राम्रो होला नि भीमरावललाई पनि।
होइन। उनले अब भीमरावले अब सत्य बोलेका छन् होइन?
के भन्नु?
यो जगदान जुन लिइरहेछ अब मिनबहादुर गुरुङबाट होइन, त्यो गलत त गलतै थियो नि त होइन र? उनले त्यही कुरा बोले। अरू कतिपय चाहिँ अब पार्टीभित्रको चाहिँ नराम्रो कुराहरूको उनले पर्दाफास गरिदिए, नेतृत्वको कतिपय नराम्रा कुराहरूको उनीहरू उद्गार गरिदिने काम गरे होइन। भनेपछि उनलाई भीम रावललाई त पार्टीभित्रको एउटा महत्त्वपूर्ण आसेटको रूपमा लिनु पर्थ्यो।
महत्त्वपूर्ण हुन्थ्यो त्यो गरेको भए। तिनी खम्बा थिए कि यो एमाले भित्रको, एमालेको होइन, सत्य बोल्दाखेरि अघि भने पुरस्कृत गर्नुपर्ने ठाउँमा उनलाई त चाहिँ प्रमोसन गर्नुपर्ने ठाउँमा होइन, अब कहिले टिकट नदिएर दण्डित गरियो, टिकट नदिएर त्यहाँको उहाँको जिल्लाको जिल्ला कमिटीले सर्वसम्मतिमा चाहिँ एक नम्बरमा राखेर माथि पठाउँदाखेरि अर्को व्यक्तिलाई दिने काम गरियो।
भने सत्य सत्य बोल्ने हिम्मत गर्दा दण्डित भए, दण्डित भए, दण्डित भए।
सारा कुराहरू छन् त्यहाँ। 10 भाइ अहिले पनि होलान्, माधव कुमार नेपालसँगै छुट्न खोजेको अवस्था।
तर उहाँले होइन, उहाँले एउटा गडबड त गरे हो नि त। 10 भाइ हुनुभयो, त्यसको नेतृत्व गर्नुभयो, माधव नेपालले वार्ता गर्न पठाए, भीम रावलदेखि योगेश भट्टराईसम्मको आधारमा र आशामा माधव नेपालले नयाँ पार्टी बनाउने फैसला गरे, हिम्मत गरे। तर अन्तिममा आएर भीम रावलकै नेतृत्वमा भएको 10 भाइले त धोका त दिएको हो नि त,
अब माधव कुमार नेपाललाई धोका भयो त्यो त एकदम होइन।
हो किन? अरूले धोका दिँदा आफूले पनि धोका खाइन्छ भन्ने कुरा त हेक्का राख्नु पर्यो नि डाक्टर साहब।
अहिले अब यिनले होइन यसो अब यिनले त्यति बेला नै विदाई हुनुपर्थ्यो।
त्यति बेला चाहिँ उनी के हेरेर बसे कि केपी ओलीकोले देलान र खाम्ला भनेर चाहिँ आशा गरेर बसे, झर्ला र खाम्ला भनेर।
अब यसो
आज महाधिवेशनमा केपी ओलीसँग हार्दा अथवा लड्दा त्यो कर्नरमा पुर्याइँदा पनि केपी ओलीले कुनै दिन दिन देलान र खाम्ला भनेर बसे। आज पार्टीबाट निकालेर गलत्याएपछि बल्ल उनी नयाँ घर बनाउने हिम्मत गरे नि त।
होइन यसो अब देलान र अब खालन भन्दा पनि खानु पाइल भन्दा पनि अब पार्टीभित्रै सङ्घर्ष गर्छु भन्ने किसिमको पनि आएको त्यो पनि छ।
माधव नेपाललाई घरको न घाटको बनाउनेमा त भीम रावलको पनि हात छ नि।
अब त्यो उहाँले अब त्यति बेला आफ्नो एउटा निर्णय लिइसकेपछि अब त्यहाँबाट बिदाई भएको भए राम्रो हुन्थ्यो होइन। तर अहिलेको यसो यसो
ओलीको व्यवहार अहिले आएर ओलीको भण्डाफोर गर्छु, ओलीलाई दुध काट्छु, देशव्यापी रूपमा ओलीको भण्डाफोर गर्दै हिँड्छु भन्नुको कुनै तुक छ?
यसो
आजसम्म किन त्यो गुम्साएर बस्यो भने के
होइन, अब यसो होइन, अब यिनले त भण्डाफोर त गर्दै आएको हुन्। अब यो यिनले अहिले जसरी साधारण सदस्य समेत गुमाउनु परेको छ, अब उहाँले गरेको भण्डाफोरकै परिणाम हो यो होइन। भण्डाफोर त गरे गरे छैन, परिणाम यही हो नि त होइन। अब भनिसकेपछि भीमराजलाई अहिले चाहिँ साधारण सदस्य समेतमा चाहिँ अब नराख्नुको मतलब चाहिँ यो मिनबहादुरको जग्गा काण्ड मात्रै होइन होइन। अब एक किसिमको ओली अहिले एकदम रक्षात्मक अवस्थामा पुगेका छन्, आफ्नैहरूले पनि साथ अब छोड्दै गएको अवस्था होइन। अब जेठ वैशाख जेठतिर हुन लागेको, अब जेठ असारतिर हुन लागेको अर्को महाधिवेशनमा एउटा ठुलो गुटले चाहिँ अब अध्यक्षमा चाहिँ चुनौती दिने अवस्थाहरू आएको छ होइन। विद्या पनि अब सक्रिय राजनीतिमा आउने कुरामा करिब कन्फर्म जस्तै भइसक्यो। 55 to 60% चाहिँ विद्याको गुटमा छ भन्ने छ। विष्णु पौडेलदेखि लिएर अब होइन, अब हिजो अब अरू अरू एउटा ठुलो टिम चाहिँ अब विद्यापट्टि गइसकेको होइन। अब यस्तो अवस्थामा चाहिँ अब छोरी कुटेर बुहारी तर्साउने भन्ने हाम्रो उदाहरणहरू छ होइन। अब यी साथीहरूलाई चाहिँ अब दण्डित गरेर अरूलाई पनि साइजमा राख्ने हिसाब किताबले नै पनि अब अगाडि बढेको भन्ने कोणबाट पनि हेरिँदैछ। यो चाहिँ एकदम सत्य, मलाई पनि त्यो लाग्छ।
भने
अनि गोकुल बास्कोटादेखि लिएर अब विष्णु पौडेलहरू सबै अब विद्याकोपट्टि गएका छन्। अहिले विद्या एकदम पावरफुल हुँदै अब अगाडि बढेको अवस्था छ होइन। अनि अब यो कुराहरूलाई समेत चाहिँ अब ख्याल गरेर अब ओलीजीले एक किसिमको यो
ओली के एकदमै चिटचिडावट, छटपटी र अत्तालिएको अवस्थामा हो,
होइन उहाँलाई एकदम यसो होइन, अब सत्ता पनि अब टुङ्गो छैन होइन, अब रहने कि ढल्ने भन्ने कुरा एकदमै अब मा पुगेको अवस्था छ, तरल अवस्थामा छ होइन।
तरल अवस्था छ।
कतिखेर ढल्छ कसैलाई पनि थाहा छैन। यो ढलोस् भन्छु म पनि, किनकि 5-6 महिना भयो केही पनि डेलिभर दिनु सकेन, के गर त खै होइन। 8 बुँदै चाहिँ अब यिनीहरूको सहमति थियो सत्ता बन्दाखेरि, अब त्यो कुनै एउटा बुँदा पनि एड्रेस भएको छैन। संविधान संशोधनको कुरा थियो, त्यो कताको सारा कुराहरू छन्। सामान्य एउटा सुशासन पनि दिनु सकेको छैन। उही रविलाई चाहिँ अब थुनेर घुमाउने बाहेक होइन, रविलाई दुःख दिने बाहेक, अब दुःख भन्दा पनि अब यो नियमितै गरेको होला गर्नु चाहिँ यसो हेर्दाखेरि होइन। तर पनि के भन्दाखेरि त्यो एउटा रविको इस्यु बाहेक के चाहिँ गर्नु सक्यो त भन्ने चाहिँ प्रश्नहरू छ नि त होइन। यति त हुने गर्ने भनेपछि यो सत्ता ढलोस् भने यसले केही दिन सकेन, यो असफल भइसक्यो। सत्ता ढल्ने डर एउटा अब एकतिर ओलीजीलाई अब आफ्नै पार्टीभित्र पनि करोडमा पर्दै गएको अवस्था होइन। अब भविष्य बाटोमा चाहिँ अब अध्यक्ष पद नै पनि गुमाउनु पर्ने अवस्था भएको हुनाले अनि यसरी यो दण्ड चरण ऊ चाहिँ रक्षात्मक अवस्थामा पुगेका छन्। होइन भने पटक पटक उहाँले चाहिँ भन्दै हुनुहुन्छ नि, पटक पटक उहाँले के भन्नुहुन्छ भने हरेक भाषणमा चाहिँ अस्ति कता मैले सुनेको थिएँ, के भन्दै हुनुहुन्थ्यो भने कठैभरि कठैभरि होइन एमाले बिनाको नेपाल होइन र ओली बिनाको एमाले परिकल्पना गर्न सकिन्छ भन्दै थियो। आफूले पुष्टि गर्दै हुनुहुन्थ्यो उहाँले, पार्टीभित्र कुनै गुट छैन भनेर पनि उहाँले पटक पटक भन्दै हुनुहुन्छ होइन। अब 16 महिना जति होला यो सत्ता हस्तान्तरण देवले गरिदिइहाल्छु भनेर चाहिँ पटक पटक भन्ने अवस्था किन आउँछ भन्दाखेरि यो उहाँलाई चाहिँ एक किसिमको त्रास होइन, भित्रभित्र अब यो उहाँलाई विश्वास छैन भित्रभित्र के आफ्नै पोजिसन बारेमा, आफ्नै पावर बारेमा।
तर तपाईँले भने जस्तो ल उहाँ रक्षात्मक अवस्थामा हुनुहुन्छ, भित्रभित्रै गुम्सिएको अवस्थामा हुनुहुन्छ।
गुम्सेको अवस्था
यस्तो बेला त पार्टीलाई दह्रो बनाउन, स्ट्रङ बनाउन भिम रावल जस्ता अथवा बिन्दा पाण्डे जस्ता मान्छेहरूलाई समेटेर अगाडि बढ्नुपर्नेमा उहाँ कारवाही किन?
होइन, त्यही त गलत भयो।
उहाँले एउटा के आशय राखे जस्तो लाग्छ मलाई भने, माधव नेपाललाई पार्टीबाट निकाल्दै फरक परेन, झलनाथलाई निकाल्दै फरक परेन, वामदेव नआउँदा फरक परेन, भिम रावल गएर के फरक पर्छ र पार्टीमा पुरानै बनाइहाल्छु नि भन्ने अवस्थामा पुग्नु भयो उहाँ।
त्यस्तो होइन, त्यो त उहाँको सोच हुनसक्छ।
अनि यो मूर्खता गर्नुको पछाडिको कारण
यसो अब त्यो अब अत्यन्तै अब यो भिजन भएन होइन। एउटा नेतृत्वमा, एउटा नेतृत्व भनेको त अभिभावक समेत हो नि त पार्टीको होइन, सबैलाई मिलेर लानु सक्ने क्षमता हुनु पऱ्यो नि त। अब त्यसको अभाव हो यो चाहिँ, कार्यक्षमताको अभाव हो यो। पार्टी सञ्चालन कसरी गर्ने भन्ने एउटा उसको चाहिँ अभाव हो त्यो चाहिँ होइन। उनीहरूले त जोगाएर लानु पऱ्यो, कारबाहीको सट्टो सम्हालेर चाहिँ अब लानु सकेको भए यसले के गर्छ, पार्टीलाई फाइदा गर्छ, जनतालाई फाइदा हुन्छ यो चाहिँ।
अनि भारत भ्रमणमा जान नपाएर हिरिक्क हिरिक्क हुनुभएको छ। आज पनि भारत भन्नुभएको छ, भोलि पनि भारत भन्नुभएको छ, चीनबाट फर्केर आएपछि विमानस्थलमा आएपछि भारत भन्न थाल्नु भएको, सपनामा पनि भारत भन्नुहुन्छ कि जस्तो लाग्छ। के अरे त्यो भारत भ्रमणमा जानलाई आर्जु देउबा परराष्ट्र मन्त्रीको हैसियतले पठाउनु भयो, त्यो वातावरण बनाउन उनी अपमान खेपेर आइन्, कसैले भेट्दैन। यो मरिहत्ते किन गर्नुभएको छ केपी ओली भारत भ्रमण? के भारत भ्रमणमा नगएर नेपालको प्रधानमन्त्रीको कुर्सी नजोगिने हो डाक्टर साहब?
त्यही अब यो त्यही त छक्क पर्छु म पनि। वास्तवमा कतै जानु पर्दैन क्या। अस्ति चाइना पनि जानु आवश्यक थिएन, अमेरिका जानु आवश्यक थिएन थियो र। विदेश भ्रमण भनेको त राष्ट्रिय आवश्यकताले चाहिँ निर्धारण गर्ने कुरा हो नि त यो त। आवश्यकता पऱ्यो भने जाने, होइन भने नजाने। अब कार्यकारी प्रमुखै जानुपर्छ भन्ने पनि छैन, मन्त्री स्तरकोले पनि काम गर्न सक्छ होइन। भनेपछि अब कर्मचारी स्तरकोले पनि कतिपय कामहरू गर्न सकिन्छ होइन। अब यो चाहिँ अब के हो, अब यो बुझ्न नसकिने अवस्था छ। भारत गइरहनु आवश्यक छ र छैन नि त होइन। अब सारा अब चाहिँ परराष्ट्र मन्त्रीलाई अब पठाउनु भयो जर्मन हुँदै फेरि त्यो बाटो होइन। उहाँको बिजोग त हामीले देख्यौँ नि त दिल्लीमा, कसैले अब नगनेको त्यहाँ चाहिँ सडकमै छाडिदिएको अवस्था त हो नि यो त। यो कुटनीतिले हेर्ने हो भने त होइन। अब सामान्य एउटा त्यहाँको चाहिँ मान्छेलाई समेत अब एउटा पोस्टको मान्छेलाई समेत भेट्न सक्नु भएन। अब कसलाई त्यहाँ भेट्यो भन्ने कुरा छ, त्यसको उसलाई स्पष्टीकरण सोधेको अवस्थाहरू छ होइन। अब उहाँले त्यहाँ फेरि बोलेको कुराहरू हेर्नुहोस्, बाध्यताले हामीले बिआरआई गर्नु पऱ्यो भन्ने कुराहरू, त्यो पुष्टि गर्दै हिँड्ने कुरा हो। हामी स्वतन्त्र छौँ र भनेको क्या होइन। यो कुराले त हाम्रो त विदेश नीति त तहस नहस पारेको अवस्था हो नि त।
भने ओली अत्यन्तै सकसपूर्ण यात्रामा हुनुहुन्छ।
अनि यो अत्यन्तै उहाँलाई अब
अब उहाँसँग जोडिएको अर्को एउटा मुद्दा, तपाईँ कानुनको पनि जानकार र अधिवक्ता पनि भयो हुनाले, जस्तो कोशी प्रदेशका निवर्तमान कानुन मन्त्री लीला बल्लभ अधिकारीको केसमा उहाँलाई मानव तस्करको आरोप लाग्यो, जापानले विमानस्थलबाटै डिपोर्ट गरेर पठाइदियो, उहाँको मन्त्री गयो, उहाँको विरुद्ध मुद्दा पर्यो, उहाँलाई हिरासतमा लिइयो। फेरि त्यो मुद्दा पनि चलाउन नपर्ने भनेर महान्यायाधिवक्ताले चाहिँ जे भन्यो त्यही कुरालाई चाहिँ अदालतका सम्माननीय न्यायाधीश कुमार चुडालले त्यसले चाहिँ अनुमोदन गरिदिनु भयो। यो के हेर्नुहोस् त, यस्तो पनि हुन्छ डाक्टर साहब?
यो अब त्यही त होइन।
अलिकति लाज घिन हुँदैन के अदालत केपी ओलीको कब्जामा हो?
अब त्यही हुनाले यसो हेर्दाखेरि जुन खालको परिणाम आयो होइन, अब यसले सिस्टम भत्काउँदै लगेको अवस्था हो होइन।
अब यो आफै जाने भयो क्या यो व्यवस्था, होइन?
अनि यो अति भएपछि त अनि खती हुन्छ, सकिन्छ, नष्ट हुन्छ।
खल्ती त हुनै पर्यो। अब तपाईँहरूकै अभियानका मुख्य
अनि यसो छ। अनि यो अब लीला बल्लभकोमा अब यो अनुसन्धान अधिकारीहरूले मुद्दा चलाउनुपर्छ भनिदियो, मुद्दा चलाउनको लागि सिफारिस गऱ्यो, फाइल पठायो। अब सरकारी वकिलको कार्यालयले चल्नु नपर्ने आधार छैन भनेर त्यहीँबाटै क्लिन चिट दियो एकजनालाई, अरू 11जनालाई चाहिँ यो भित्र थुन्ने।
चल्नु पर्दैन भन्ने,
जो चाहिँ पीडितहरू छ पैसा तिरेर चाहिँ अब उहाँ जान खोजेका छन्, अब होइन मुख्य पैसा लिने अब लान्छु भन्ने जो छ योजनाकर्ता उहाँलाई छुटकारा भयो। गरिबको छोराछोरी जो छ अलिकति इन्भल्भ भएका पैसा तिरेर जानेहरूले अहिले पनि रिमान्डमै होला, अहिले पनि मुद्दा खेप्दैछ, भित्रै होला नि ती साथीहरू भनिसकेपछि होइन। 12जनामा 11जनालाई मुद्दा चल्ने, एकजना मुख्य अब राजनीतिक दलकै मान्छे भएको हुनाले
त्यो पनि केपी ओलीको दलको।
सत्ताधारीको दलको कानुन मन्त्री फेरि प्रदेशको हेर्नुहोस् त।
यसको चाहिँ रिफ्लेक्सन नि डाक्टर साहब, अदालतमा न्यायाधीश नियुक्ति हुँदा दलका नेताहरूले अथवा दलले खल्तीबाट निकालेर चाहिँ न्यायाधीश नियुक्ति गर्नुको परिणाम यही हो।
अब
अब यो अनि किन जिब्रो चपाउने क्या डाक्टर साहब, मै माग्ने ढुङ्ग्रो लुगाउने किन?
होइन यसो छ,
यो भन्न जरुरी भइसक्यो क्या आज।
अब अनि हो त्यो कुरामा मुद्दा पऱ्यो, मुद्दा परिसकेपछि अब सर्वोच्चले अब सरकारी वकिलको कार्यालयको निर्णय सदर भनिदियो होइन। अब एटलिस्ट कोर्टमा गएर क्लिन चिट लिनुपर्छ, मुद्दा चल्नुपर्छ, कोर्टले नै जिल्ला अदालतले फैसला गरोस्, त्यहाँ परीक्षण होस् भनेर त सक्थ्यो होला नि त सर्वोच्चले।
फैसला गर्नु पर्यो। हेर्नुहोस् त हिम्मत,
हामीले चाहेको त्यति त हो नि।
त्यो हुन्थ्यो लोकतन्त्रको शासन, विधिको शासन।
लोकतन्त्र
एउटा पूर्व मन्त्री अथवा निवर्तमान मन्त्री कुनै पार्टीको एउटा शक्तिशाली नेतालाई मुद्दै नचल्ने।
हुँदैन, हामीले नचल्ने, हामीले चाहेको त्यही थियो कि अदालतबाट क्लिन चिट लिएर आओस्। सरकारी वकिलले को कार्यालयले क्लिन चिट दिने होइन नि, मुद्दाको प्रमाणको परीक्षण त अदालतमा हुन्छ होइन।
हेर्नुहोस् त लाजको पसारो
भनिसकेपछि काठमाडौँ जिल्ला अदालतमा गएर त्यहाँबाट क्लिन चिट लिएर आएको भए त्यो समस्या आउँदैन थियो नि त। समस्या कहाँनिर हो भने सरकारीको कार्यालयले अब क्लिन चिट दिइदियो, मुद्दा नचल्नु पर्ने, प्रमाणले पुग्दैन भनिदियो। अब यथेष्ट प्रमाण छ, एयरपोर्टदेखि लिएर उही समयको प्रमाण, उहाँले बोलेको कुरा होइन, उहाँ चाहिँ अब त्यो जाँदै अब लाँदै गरेको तस्कर परेको मान्छेहरूको एकै ठाउँमा होटल बुक गरेको अवस्था, एयरपोर्टमा बिचौलियाहरूसँग भेट भएको कुरा, कम्युनिकेसन, पैसाको लेनदेन, कृत्य कागज, अब सारा अब डकुमेन्टहरू बन्ने कुरामा स्पष्ट संलग्नता देखिन्छ त्यो मन्त्रीको, लीला बल्लभको होइन। अनि प्रहरीले पनि सत्य कुरै बाहिर ल्याइदियो, मुद्दा चल्नुपर्छ यो कुरा भनेर चाहिँ दियो, प्रतिवेदन बुझायो। प्रतिवेदनको अन्तिम फैसला गर्दा सरकारी वकिलको कार्यालय, महाधिवक्ताको कार्यालय, महाधिवक्ताको कार्यालय कसको हुन्छ?
प्रधानमन्त्रीको
महाधिवक्ता भनेको प्रधानमन्त्रीको पकेट हुन्छ, स्वतन्त्र हुँदैन, प्रधानमन्त्रीको पकेटबाट आएको हुन्छ। तिनीहरूले अब एउटा यस्तो रिट हामी लाँदैछौँ, अर्को रिट पनि तयार हुँदैछ। कस्तो रिट भन्दाखेरि महाधिवक्ता भइसकेको मान्छे
न्यायाधीश हुने।
न्यायाधीश, सर्वोच्चको न्यायाधीश हुन नपाउने, त्यो खालको संविधानिक व्यवस्था गर्नुपर्छ भनेर मैले बहस छेडेको छ। त्यही अनुसारको एउटा रिट पनि हामी तयार गर्छौँ, चाँडोभन्दा चाँडो त्यसलाई चाहिँ हामी दर्ता गर्दैछौँ, किन त्यसले म्यासेज राम्रो गएन। महाधिवक्ता भइसकेको मान्छेलाई सर्वोच्चको न्यायाधीशमा लानु हुँदैन, त्यो पनि एउटा संविधानमा हामीले चेन्ज गर्नुपर्छ भन्ने किसिमको छ।
अब यी दुईटा नजिरको हामीले उदाहरण दिइरहँदा, जस्तो मिनबहादुरले जग्गा दान गरेको विषय र लीला बल्लभको यो त उदाहरण मात्रै, अरू त कति बेगल्ती कति छ कति छ होइन।
होइन छ
यो दुईटालाई नजिरमा टेकेर हामीले कुराकानी गरिरहँदा तपाईँहरूकै अभियान सत्य र न्यायको खोजी अभियानका संयोजक अभियन्ता वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठले हामी चुरो कुरोसँगै कुराकानी गर्दै न्यायाधीश हुन लायकका मान्छे न्यायाधीश नहुँदा यो अवस्था आयो। अब यी न्यायाधीशहरूलाई महाभियोग लाउनुभन्दा अर्को उपाय छैन, अरू त कारवाही गर्ने ठाउँ छैन सर्वोच्चका न्यायाधीशलाई, होइन? उहाँले प्रश्न उठाउनु भएको छ। महाभियोग लगाइदिनु पर्ने संसदले, संसदका सांसदहरू त्यस्ता अनुहार परेका छन् न उनीहरूले यहाँ अघि मैले भनेको थिएँ नि शक्ति पृथकीकरणको कुरा, कार्यपालिकाले गल्ती गर्यो, अदालतले त्यसको घाँटी न्याग्नुको सट्टा अथवा सन्तुलित रूपमा राख्नलाई नियमन गर्नुको साटो आफै छाया बन्यो यहाँले भने जस्तो।
संसदले
अब त्यो छाया बनेको अदालत र न्यायाधीशलाई कारवाही गर्नुपर्ने व्यवस्थापिका संसदभित्रका सांसदहरूको अनुहार त्यस्तो छ, सायद तिनीहरूलाई यो मुद्दाको फैसला, यो मुद्दाको आदेश पनि थाहा छैन होला यति बेलासम्म, के भइरहेछ देशमा पनि थाहा छैन। भनेपछि अब भन्नुहोस् डाक्टर साहब, कार्यपालिकाले न्यायपालिकाले सन्तुलित राख्न नसक्ने, न्यायपालिकाले व्यवस्थापिकाले सन्तुलित राख्न नसक्ने, व्यवस्थापिकामा त्यस्ता हुल्डबाजहरू चिउरा र मासुका भरमा जनताले छाप हालेर निर्वाचित गरेर पठाइदिने, अब कहाँबाट कसरी सुधार गर्नुहुन्छ त? हेर्नु त, मैले त भने नि व्यवस्थापिका सांसदका संसदहरू, संसदका सांसदहरू त्यस्ता होइन,
अब
तिनीहरूले कारवाही गर्नुपर्ने न्यायाधीशहरू यस्ता, तिनीहरूले कारवाही गर्नुपर्ने प्रधानमन्त्री यस्ता, यो सबैलाई कारवाही गर्नुपर्ने जनता यस्ता। अब कहाँबाट गर्नुहुन्छ सुधार? ल भन्नुहोस्।
त्यही त यो
अब हेर्नु त यो घुमेको चक्र
होइन, त्यही हुनाले त यो होइन बडो चाहिँ अप्ठ्यारो खालको होइन किसिमको पटक पटक मैले भन्ने गरेको छु कि हामी यति बिग्रिसक्यौँ, समाज यति भ्रष्टीकरण भइसक्यो, भ्रष्ट होइन, यति दण्डहीनताले यति अब सिमाना नाग्यो कि सुधार कहाँबाट सुरु गर्ने प्रश्नै हो क्या।
फतफती गलिसक्यो क्या यो।
होइन, सुधार कहाँबाट सुरु गर्ने तपाईँको त्यो भ्यालिड प्रश्न हो। सांसदको हालत यस्तो छ, होइन सांसदको हालत यस्तो छ।
सार्वभौम त जनता हो नि होइन? अब जनतै यस्तो छ, जनता त्यस्तो छ।
अब न्यायपालिकाको न्यायाधीशहरू नियुक्ति गर्ने संस्थाकै कुरा गरौँ, न्याय परिषदको कुरा गरौँ, संवैधानिक परिषदको कुरा गरौँ, होइन। अब जता हेऱ्यो त्यतै भ्वाङ परेको अवस्था छ। हेर्नुहोस्, जहाँ पनि म त कार्यकर्ता मात्रै देख्छु, स्वतन्त्र व्यक्ति म कहीँ पनि देख्दिनँ, कार्यकर्ता मात्रै। जहाँ जुनसुकै संस्थामा गए पनि म कार्यकर्ता देख्छु, कर्मचारी देख्दिनँ। राष्ट्रसेवक मैले देखेको छैन अहिलेसम्म, निकै वर्ष हो।
हेर्नुहोस् है, त्यसो हुँदाखेरि यो नफाली अहिलेको यो जुन सिस्टम छ नि, यो नफालिकन हुँदैन, किनकि यहीँभित्रबाटै अब सोल्युसन हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास छैन। यिनीहरूबाट चाहिँ समाधान आउँछ। 35 वर्षदेखि जसले राजकाज गरिरहेछ नि, यिनीहरूबाट समाधान आउँछ। यो संविधानले निकास दिन्छ भन्ने कुरामा अब मलाई कति पनि विश्वास छैन।
यो संविधानले निकास दिन्छ र स्यालको सिङ भेटिन्छ भन्नु उस्तै हो होइन?
यो संविधानले निकास दिँदैन, भेटिँदैन।
स्यालको सिङ पनि भेटिँदैन।
सँगसँगै यो सिस्टम जुन छ नि अहिले यो हाम्रो साथीहरू सत्ताधारी जसरी चलिरहेको छ नि, अहिलेकै योबाट चाहिँ समाधान आउँदैन। एकदमै अब बृहत एउटा अब जनविद्रोहको खाँचो छ। अब कुन रूपमा आउँछ यो चाहिँ अब हेर्नुपर्छ, आउनु त पर्छ नि। जनविद्रोह कुनै न कुनै फर्ममा आएर अब त्यहाँबाट निकास खोजिनुपर्छ। बरु बेनिभोलेन्ट डिक्टेटरसिपकै कुराहरू पनि आएको छ अहिले, होइन? कुन फर्ममा आउने त अलिकति असल चरित्रको असल मान्छे, होइन, व्यक्तिहरूको एउटा समूहले केही समय होल्ड गर्ने हो कि होइन? यो पनि एउटा चाहिँ अत्यन्तै अब लोकतान्त्रिकै डिक्टेटर हो त।
त्यो डिक्टेटर भनेको कस्तो हो? लोकतान्त्रिक डिक्टेटर कस्तो हो लोकतान्त्रिक डिक्टेटर भने?
अब लोकतान्त्रिक र प्लस डिक्टेटर भन्ने त हुँदैन, तर पनि अब एक किसिमको ल एन्ड अर्डरको कुराहरू, ल एन्ड अर्डर र अलिकति यसलाई चाहिँ एउटा वे आउट दिने खालको एउटा शक्ति चाहिँ हामीलाई चाहिन्छ। त्यो राष्ट्रवादी हुनु पर्यो, राष्ट्रवादी एउटा शक्ति चाहिँ अगाडि बढ्नुपर्छ। मुख्य त्यो
अब डाक्टर साहब, यो विकृति विसङ्गति, अब यो कुशासन भ्रष्टाचारले चरम सीमा नाग्यो होइन? सरकारी जग्गा हडपेको छ, भ्रष्टाचार गरेर ढुकुटी लुटेको छ, नेपाली जनतालाई नक्कली भुटानी शरणार्थी बनाएर बेचेको छ, सुन खाएको छ होइन, खानेकुरा पनि खाएको छ, नखाने कुरा पनि खाएको छ, त्यो पच्छ कि पच्दैन त्यो पनि थाहा छैन। अब हेर्नुहोस् त, दक्षिण कोरियाका राष्ट्रपतिलाई महाअभियोग लाग्यो, महाअभियोगबाट लाग्दा बित्तिकै पद गयो, पद जाँदा बित्तिकै आज जेलमा परे।
छ कारबाही भएन,
विधि भने त यो हो नि,
उत्तरदायीपूर्ण शासन लोकतन्त्र भनेको त्यही।
उत्तरदायीपूर्ण शासन भने होइन।
उसको चाहिँ अब त्यो एक्सनलाई 4 घन्टा पनि टिकेन।
अब नेपालको हेर्नुहोस् त, अब यो वितृष्णा जाग्यो, भ्रष्टाचार नगरेको नेतै छैन, भ्रष्टाचार नगरेको पूर्व प्रधानमन्त्री कुनै छैन, बालवाला प्रधानमन्त्री पनि भ्रष्टाचारी, पूर्व प्रधानमन्त्री पनि भ्रष्टाचारी, पूर्व गृहमन्त्री पनि भ्रष्टाचारी, गृहमन्त्री पनि भ्रष्टाचारी, जम्मै यस्तो छ।
छैन।
यति धेरै वितृष्णा जागेपछि अब संविधान संशोधनको अर्को एउटा नयाँ नाटक मञ्चन भएको छ। अब संविधान संशोधन गर्नलाई एमाले र काङ्ग्रेसको सरकारै त्यसैका लागि बनाए भनिएको छ, गठबन्धन होइन। फेरि त्यसको लागि होमवर्क पनि सुरु भयो, प्रक्रिया सुरु भयो भन्छन्, माओवादीले पनि आफ्ना रायहरू राखिरहेको छ। अहिलेको असन्तुष्टि, अहिलेको आक्रोश संविधान संशोधन गरेर यिनीहरूले मन्थन के अरे मत्थर पार्न सक्छन् डाक्टर साहब, के लाग्छ यहाँलाई?
अब संविधान संशोधन भन्नाले 5-6वटा पोइन्टहरू त्यसमा थपो भने हुनसक्छ, मत्थर हुनसक्छ। एउटा पोइन्ट भनेको कुनै पनि व्यक्ति दुईचोटिभन्दा प्रधानमन्त्री हुन नपाउने, राष्ट्रपति भइसकेको मान्छे राजनीतिमा जान नहुने, दोस्रो पोइन्ट होइन। तेस्रो पोइन्ट यो निर्वाचन प्रणालीलाई अलिकति चेन्ज गर्ने होइन। चौथो पोइन्ट भनेको अब प्रदेशलाई के गर्ने होइन, यो खारेज गर्ने हो कि निकम्मा भएर बसिया छ नि, त्यसलाई अलिकति त्यसलाई नराख्ने अथवा कटौती गर्ने, सांसदहरू कटौती गर्ने, थोरै राख्ने होइन। पाँचौँ पोइन्टमा त्यो। छैटौँ पोइन्टमा चाहिँ प्रवासीहरू छ नि, हाम्रा चाहिँ प्रवासी नेपाली दाजुभाइ दिदीबहिनी, अब उनीहरूलाई भोटिङ राइटको व्यवस्था गर्नु पऱ्यो छैटौँ पोइन्टमा।
उनीहरूलाई भोटिङ राइट्स,
र सातौँ पोइन्टमा right to reject, right to रिकलको कुरा। राइट टु रिकल भनेको फिर्ता बोलाउन पाउने अधिकार होइन। त्यो फिर्ता बोलाउन पाउने अधिकार भने चाहिँ कस्तो भन्छ भने आफ्नो क्षेत्रबाट प्रतिनिधि छानेर पठायो होइन, उसको बाचा अनुसारको चाहिँ मेनिफेस्टो अनुसार भनेअनुसार काम गरेन भने, उसले डेलिभरी दिन सकेन भने 50% भोटरले सिग्नेचर गरेर माथि सबमिट गरिसकेपछि उसको पद गुम्ने अवस्था 50%।
शासकीय स्वरूपको बारेमा र निर्वाचन प्रणालीको बारेमा पनि होला नि त कुरो।
अनि त्यो निर्वाचन प्रणाली मैले भनिसकेँ त्यसमा चाहिँ अनि अथवा अथवा हो होइन, अब त्यही हुनाले अब त्यहाँ पनि हेर्नु पऱ्यो।
अब शासकीय स्वरूपमा चाहिँ राष्ट्रपति भएन, देशको राष्ट्रपति भएन, पार्टीको राष्ट्रपति भयो, गुटको राष्ट्रपति भयो भन्ने प्रश्न।
र सँगसँगै यतापट्टि अब निर्वाचन प्रणालीको कुरामा चाहिँ अब पूर्ण समानुपातिक अथवा पूर्ण डाइरेक्ट प्रणाली फर्स्ट पास्ट the post system भनेको छ, त्यो बहस छ होइन। समानुपातिकै त्यसलाई यथास्थितिमा राखे पनि आफ्नो नाता नाति भान्जा भान्जी काका काकी पठाउनु भएन, त्यसलाई ट्रु सेन्समा चाहिँ अभ्यास गर्नु पर्यो।
यो स्तरले गर्लान् त उनीहरूले संशोधन।
हो होइन, उनीहरूको चेतना त्यो हुँदैन। अहिलेको संविधान संशोधनको कुरा आएको छ, यो 6-7वटा पोइन्टमा तुरुन्तै होइन यसलाई तुरुन्तको तुरुन्तै अगाडि बढाएर यो कुरामा चाहिँ एउटा राष्ट्रिय सहमति बनाएर संविधान संशोधन गरेर 84सम्ममा गऱ्यो भने यसले केही गर्न सक्छ, त्यसले केही सुधार गर्न सक्छ।
होइन भने जनविद्रोह।
होइन भने जनविद्रोह हुन्छ र मारामार हुन्छ, उनीहरूले यो भागेर जाने ठाउँ हुँदैन।
अब डाक्टर साहब यो बिचमा चाहिँ अब भ्रष्टाचारको सबैभन्दा पोल खोलाखोल गरेर अचम्म गरिरहेछन् कि प्रचण्ड अहिले एक सूत्रीय तरिकाले बोलिराखेका छन् कि मेरो सरकार फाइल खोल्न थालेपछि ढालियो, मैले गिरिबन्धु र भुटानी शरणार्थी व्हाइट बडीको फाइल खोल्न थालेँ, मेरै सरकार ढालियो, आर्जु र केपीहरू बच्नका लागि यो गठबन्धन बनाए प्रचण्ड भनिरहेछन्। हिजो प्रचण्ड जति बेला प्रधानमन्त्री थिए त्यो बेला प्रचण्डले गिरिबन्धुको नामै उच्चारण गरेन, भुटानी शरणार्थीको नामै उच्चारण गरेन, होइन?
गरेन,
उनीमाथि पनि क्यान्टोनमेन्टको आरोप छ। अब रवि लामिछानेले गिरिबन्धुको नामै ल्याएनन् गृहमन्त्री हुँदासम्म, जब उनी हिरासतमा पुगे त्यहाँबाट यो देशको सबभन्दा बढी भ्रष्टाचारी केपी ओली हो, गिरिबन्धुको फाइल खोल्नुपर्छ भन्न थाले। काङ्ग्रेसले केपी ओलीसँग गठबन्धन गर्नुभन्दा अगाडिसम्म काङ्ग्रेसका महामन्त्री दुईजनाले गिरिबन्धुको बारेमा दिन रात बोले, आज सत्तामा गएपछि त्यो च्याप्टर क्लोज भयो।
त्यो सिद्धि
अब प्रचण्ड भन्दैछन् यो देशको सबैभन्दा फटा जाली झेली केपी ओली हो, झापामा पुगेर। कुनै बेला उनीहरू एउटै जहाज उडाउने दुईवटा पाइलट थिए, होइन?
ठिक हो।
आज उनी यो देशको सबैभन्दा जाली झेली केपी ओली भन्दैछन् झापा पुगेर। अनि प्रचण्ड भन्दैछन् मलाई बहुमत दिनुहोस्, म व्हाइट बडी पनि खोल्छु, भुटानी शरणार्थी पनि खोल्छु, गिरिबन्दी पनि खोल्छु, सबैलाई जेलमा हाल्छु भन्छन्। उनले क्यान्टोनमेन्टको कुरा गर्दैनन्। अनि प्रचण्डको नाममा चाहिँ नुवाकोटको सेरा दरबार हडपेको आरोप आइरहेछ फेरि।
हडपेको होइन, हडपेको रहेछ त्यो त देखियो नि।
अनि यता केपी ओली भन्दैछन् कि कहिले यो काँधमा कहिले त्यो काँधमा हाम फालेर 32 सिटले म्याजिक नम्बर देखाउने दिन गए, अब तिम्रा दिन के हो डाक्टर साहब? पोल खोला खोल हेर्नु।
अब यो चाहिँ
अब यो विषयलाई के भन्नुहुन्छ? हिजो आफू सत्तामा हुँदा सिन्को नमात्ने, अब बहुमत चाहिने, हिजो सँगै हुँदा क्यान्टोनमेन्ट नदेख्ने, अब क्यान्टोनमेन्ट देख्ने, हिजो सँगै हुँदा गिरिबन्धु नदेख्ने आज देख्ने, हिजो सँगै हुँदा गिरिबन्धु देख्ने आज नदेख्ने, यो के हो डाक्टर साहब?
नबाच्ने। अब यो चाहिँ अब सबैले खाएका छन्।
पोल खोला खोल्न उत्रे हेर्नु त।
होइन, यो त हामीलाई त सुखदको कुरा हो। उनीहरूले पोल खोलाखोल गरेको त सुखको कुरा हो नि, जनतालाई सुखद हो। यस्ता पोलहरू खुलिरहनुपर्छ, उनीहरूको चाहिँ मत्थापछि र मारामारी भइरहोस्, आपसमा प्रतिशोध लिने काम आपसमा भइरहोस्, जनतालाई त फाइदै छ नि, होइन? सेरा दरबारको कुरा आयो नि, होइन? 12-15 वर्ष अगाडि कप्लक्क खाएको रहेछ 163 रुपियाँ जग्गा, त्यो ऐतिहासिक दरबार हेर्नुहोस् त।
राजा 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 भन्दा राजा लखेट्ने, राजाले बनाएको दरबार खाने।
लखेट्ने अनि दरबार खाएकै रहेछ। त्यो छानबिन गरेर कारवाही गर्नुपर्छ। त्यो दरबार खाएकै रहेछ, थाहा भयो।
राजा किन लखेटेर त आज पो थाहा भयो होइन?
त्यो सेरा दरबार, ऐतिहासिक दरबार हेर्नुहोस् त, एउटा व्यक्तिको नाममा। अब अहिले ऊ माओवादीको सदस्य नै होइन भनेर चाहिँ ऊ भनिरहेछ, त्यति बेला त थियो होला नि त। प्रचण्ड प्रधानमन्त्री भएको स्वर्गीय सचिव अथवा उसको नजिकको मान्छे रहेछ, उहाँको नाममा खप्पा खाएर राखेको रहेछ। अहिले 15 वर्ष पछाडि पो उहाँ कार्यकर्ता रहनु भएन होला, खेतीमा लाग्नुभयो होला, व्यापारमा लाग्नुभयो होला, पैसा कमाएर, होइन? त्यति बेला त हुनुहुन्थ्यो नि त। हामीले त त्यो हुँदाखेरिको घटना हेर्ने हो नि त। अहिले जस्टिफिकेसन कस्तो आएको छ माओवादी केन्द्रकोबाट भन्दाखेरि जसको नाममा जग्गा त गएको छ त्यो हाम्रो कार्यकर्तै होइन भन्छन् अहिले, होइन?
हेर्नुहोस् त ल, कपलकै खानाले गणतन्त्र ल्याएको है।
अब जस्टिफिकेसन हेर्नुहोस् न, खप्पै खाएको रहेछ। यो कुरा आउँदैन पनि थियो होला कि। अब ओलीजीलाई अब गिरिबन्धुको चाहिँ यता चाहिँ अब प्रचण्डले कुरा उठाएपछि उहाँले पनि सरकारमा हुनुहुन्छ, उहाँ फ्याट्टै उहाँले खोलिदिइहाल्नु होइन?
सरकारले त फाइलै
पाइँदैन।
एउटालाई छल्न खोज्यो, अर्कोले खाएको छ।
होइन, अनुसन्धान त
यिनीहरू त यहीँ भ्यागुता जस्तो भित्रै लडेर म जाने भए है, एउटाले खुट्टा त
होइन, सर्पलाई अनि सर्पले सर्पको खुट्टा देख्छ, उहाँहरूलाई सबैलाई थाहा छ, रेकर्ड छ आपसमा कसले कति खाएको छ।
भने प्रचण्डले गिरिबन्धु भन्दा केपी ओलीले सेरा दरबार देखाए।
सेरा दरबार देखेर फ्याट्टै फाइले खोलिदिइहाले, बाहिर छताछुल्ल भइनिगयो, होइन? यस्तो प्रतिशोध भइरहोस्। तर म भन्छु कि यिनीहरूबाट आश छैन। यो मुलुकलाई यो अवस्थामा पुर्याउने यी सबै हुन्, देउबा हुन्, ओली हुन्, होइन, प्रचण्ड हुन्, उहाँको टिम, यिनीहरूको टिमदेखि लिएर अब जति पनि छन् अहिले सत्तामा 35 वर्षदेखि उनीहरू सबै नै अब यो उनीहरू सबैको बराबर हात छ यसमा। पानीमाथिको ओभानो कसैले पनि हुनु नखोजे हुन्छ, यसो छ।
अब यही बेलामा
अनि के भन्दाखेरि यो सम्पूर्ण फाइलहरू खुल्नुपर्छ, सेरा दरबार खुल्नुपर्छ, यति ओम्नी खुल्नुपर्छ, व्हाइट बडी न्यारो बडी खुल्नुपर्छ, गिरिबन्धु त खुल्नु परिगयो, ताता त हिजो अस्तिको कुरा हो, होइन? त्यो अरबौँको घोटाला हामी छोड्दैनौँ उनीहरू, तर यिनीहरूले खोल्दैन, हामीले खोल्नुपर्छ, नयाँ आएर खोल्नुपर्छ।
तर डाक्टर साहब यही बेला राजा ज्ञानेन्द्र चाहिँ अब आफ्नो पारिवारिक कामले होला लखनऊ पुग्नु भएको छ। उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले भव्य स्वागत गर्नुभयो। त्यसको क्रम चलिरहँदा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा पनि लखनऊ पुगे। योलाई चाहिँ मान्छेले अलि अर्थपूर्ण तरिकाले हेरिरहेछन्।
केही न केही पक्कै पनि छ, अब केही न केही पक्कै पनि छ होइन।
के छ डाक्टर साहब, के हो?
अब त्यति सजिलै अब राजा फर्किहाल्ने त म देख्दिनँ जतिसुकै एक्सर्साइज गरे पनि होइन। तर मोदीले चाह्यो भने भन्ने किसिमको चाहिँ अब कुराहरू पनि आएको छ होइन।
केही न केही छ,
तर अब के भन्दाखेरि फेरि अब दिल्लीले नै बोकेर राखिदिने अब राजतन्त्र पनि नेपालीलाई चाहिँदैन, त्यो त गलत छ नि त होइन कि कसो? आफ्नै माटोबाट उठ्नु पऱ्यो, जनताले आफै चाहनु पऱ्यो, जनताले ल्याउनु पऱ्यो।
जनताले ल्याउनु पर्यो, तर केही न केही नेपथ्यमा पाक्दैछ।
होइन, त्यहाँ चाहिँ पक्कै पनि केही न केही पाक्दैछ। एक किसिमको अहिलेको सत्ताले अब साइजो ल्याउने खेल पनि होला, यहाँ त यसरी चल्छ नि त यहाँ त होइन, दिल्ली त त्यसरी चल्छ नि त। यहाँको नेता भडाएर फटाएर दुनियाँ गरेर अब त्यो एउटालाई माथि अर्कोलाई साइजो ल्याउने कामहरू पनि गर्छ, अब हो त्यो खेलभित्र पनि होला होइन।
के छ हेरौँ,
तर पनि यसो हेर्दाखेरि जसरी अब राजा त्यहाँ पुगेका छन्, अब काङ्ग्रेस नेताहरू पनि गएका छन्, अरू अरू पनि अब डाइरेक्ट इन्डाइरेक्ट कुनै न कुनै संवादमा होला होइन, पक्कै पनि केही न केही चाहिँ अब पाकेको छ त्यति।
प्रतीक्षा गरौँ,
तर त्यति सहज त छैन राजालाई, तर पनि अब यसो तर पनि एउटा चाहिँ शक्ति चाहिँ हो फेरि होइन।
केही हुँदैछ
सबै कुरा सकिएको अवस्थामा एउटा शक्ति चाहिँ फेरि राजतन्त्र दरबार पनि हो भन्ने कुरा चाहिँ अहिलेसम्म पनि त्यो चाहिँ हामीले मान्नुपर्छ होइन। चान्सेस कम भए पनि ठुलै ठुलै उथल पुथल भएर अब यहाँ केही बाँकी नरहेको अवस्थामा अब हामीले अब हेर्ने त फेरि त्यतै हो नि त फेरि होइन।
सम्भावना
मैले राजा बनेर हुँदो रहेनछ, अरूले बनेर चाहिँ दरबारकै मान्छे चाहिँदो रहेछ होइन।
भनेपछि केही न केही हुँदैछ।
केही न केही त्यहाँ चाहिँ अब पक्कै पनि छ र अब हामीले त्यसरी बुझ्नु पर्यो त्यो कुरालाई।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस्, धन्यवाद, हस्, thank you very much, हस्।
हस् हस् हस्।